ज्वरो आएको एक हप्ता भयो, 2 दिन भयो ज्वरोले अलि छोड्यो। अब के चाहिँ खाएर तङ्ग्रिने होला त भगवान्, अलि भएछ। अब चाहिँ उठेर यसो बस्नु चाहिँ पऱ्यो। अब के चाहिँ खाएर तङ्ग्रिला त कति गाह्रो।
होइन काकी, के हो तिमी त नातो सातो बाँधेर चाहिँ बसिया छौ त, के भयो तिमीलाई?
हजुर, ज्वरो आएको एक हप्ता भयो, अलि बिसो भएको चाहिँ 2 दिन जति भयो। के चाहिँ खाएर तङ्ग्रिला त, अलि ज्यान तङ्ग्रिएर गर्नु पाए हुन्थ्यो।
ओहो, यो ज्वरोको थकाइ त धेरै गाह्रो हुन्छ है।
हजुर,
अब तिमीलाई लेकको खसीको सुकुटी नखाइकन तिमी तङ्ग्रिन्नौ हेर।
त्यो कहाँ चाहिँ पाइएला त?
पाउन चाहिँ पाइन्छ है, अलि महँगो पर्छ, एक छाक्कै 1000 भन्छन्।
हजुर, अलि जे भयो नि अलिकति खाएर तङ्ग्रिन पाए हुन्छ। ज्वरोले मलाई धेरै गाह्रो, धेरै ज्वरो आयो मलाई अहिले पालि।
तिमीलाई के एक छाक सुकुटी ल्याइदिनु पर्यो भने भन्नु खोजे?
ल ल्याइदिनु त, ल्याइदिए।
दाम ल्याउनु त, दाम भएपछि यहाँ नआउने केही छैन नेपालमा।
कति पर्छ?
के
कति पर्छ?
1000 रुपियाँ दामले एक छाक आउँछ, यति आउँछ। खसीको सुकुटी महँगो हुन्छ, त्यो पनि लेकको।
ल ल
ल 1000 रुपियाँ पातो भएपछि चतुरीले काम गर होइन। तिमी लगभग लगभग अब है मसला पिनेर सर्लक्क सुकुटी बनाउन रेडी भएर बस।
ल ल, म तयार भएर म छिट्टो ल्याइदिएँ है मलाई।
ओ चतुरे, कता हिँडेछ लमक लमक लमकेर है?
किन तेलके? म त है छ नि त्यहाँ साइली काकी बिरामी भएर चाहिँ बसेकी रहेछन् ज्वरो आएर होइन। अब तिमीलाई त्यो लेकको खसीको सुकुटी खायो भने चाहिँ अलिकति तागत आउँछ कि भन्ने पढेर छ है। त्यही भएर म त सुकुटी खोज्न हिँडेँ है खसीको लेकको।
खसी लिएको भनेपछि हाम्रो बन्दुकी मेरो गाउँ होला,
किन र कि कसरी हुन्छ तिनका?
तिनी कहाँ हुन्छ कि उनले लुकाएर राखेका हुन्छन् सङ्चित गरेर।
हो हुन त लेकतिर चाहिँ मित पनि छन् तिनका तिन चारवटा होइन।
हो भएर हो त
यही बाटो हो तिनले बेच्न हिँड्ने, त्यहाँ चाहिँ हुनसक्छ।
तिमीले
ठिक भनी चाहिने, म त्यहीँ जान्छु है त।
ल एकचोटि गएर बुझ्नु नि, मैले भने चाहिँ नमन्नु नि, फेरि बुढाले मार्ला है।
ल रिसाउँछन् फेरि। ल ए बन्दुक मितौ,
किन साथै जाने गरी कराउँदै आउँछ किन?
तिमी त घरैमा बसेर जाउ त उपर खुट्टी लाएर।
अनि किन कहाँ जानु छ त? काम छैन बस्ने त हो नि। किन किन के काम पर्यो?
अनि यहाँ सुन न, अब भन्न चाहिँ मलाई एउटा गोप्य सूत्रबाट सूचना आएको मान्छे नाउँ चाहिँ म भन्दिनँ, फेरि तिमी झडङ्ग गर्ने मान्छे हो, रिसाइहाल्छौ होइन। तिम्रा त्यो लेकको खसीको सुकुटी छ अरे नि त।
के को हुनु नचाहिँदो कुरो गर्दो रहेछ। कहाँ मका सुकुटी हुन्छ? चाहिएन त कुरो।
नगरौ, तिम्रा चाहिँ उहाँ लेकको उहाँ तिन चारजनासँग मित लगाइछ अरे, तिमी बाठो मान्छे। अनि यहीँबाट चाहिँ जाने हो अरे चाहिँ बेच्नलाई काठमाडौँ छिरेर चाहिँ कहिलेकाहीँ पोको दिने गरे अरे।
मित नगर नगर मित लागेको हो हेर होइन। मित लाग्ने सुकुटी चाहिँ ल्याइदिन्थे, भुरा खान्छन् भनेर कहिले काहीँ ल्याइदिन्थे। अहिले सिद्धिया छ, मसँग छैन।
अब तिमीले त खाने गरे होइन नि, तिम्रो कुरै गरे होइन नि।
अब त भुराहरूलाई ल्याइदिन्थे, मैले खाइसकेँ, भुराहरूले सिद्ध्याइसकेँ, मसँग छैन। जा।
यहाँ सुन न, दाम पैसा आउने कुरो के भएर छ भने देऊ न, 1000 रुपियाँ दाम दिन्छु होइन।
कति?
अब छ भने दिन्छु, तिमीलाई नि के राखेर बढ्ने होइन। त्यहाँ एउटा बिरामीलाई चाहिँ उतार्नु पर्यो के तङ्ग्राउनु पर्यो।
हो पैसा दिन्छ भनेदेखि त के अन्त भुरालाई फेरि मगाउनु पर्ला।
सुप खुवाएर। ल कति बेर लगाए सोनुसैमा हालेर राखेछ नि के खसीको सुकुटी लेखा किन?
ओ चतुरे, अरूलाई भए म एक पोको भन्दा दिन्न थिएँ होइन। अब त एक पोको खा, एक पोको साइली कहाँ लगिदिए, ल ल जा।
हो अब त्यसै गर्नु पर्ला नि।
हो ल जा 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 जा, यहाँ अब मलाई यहाँ खिची गर्न आयो।
ल ए काकी, ल तिमीलाई लेका खसीको होइन सुकुटी स्पेसल छ है, सर्लक्क तिमी एक पोको पकाएर खाऊ होइन।
हजुर, अँ अँ
अब एक पोको चाहिँ मैले नि खानु पर्यो भनेर मैले नि 1000 रुपियाँ दामै तिरेर ल्याएको हो होइन।
अँ
मेरोभन्दा तिम्रै पोको ठुलो छ, राम्रोसँग पकाएर होइन स्पेसल पारेर मसला मरमसला हालेर जाइफल हालेर ल्वाङ सुकुमेल हालेर एकदम चाहिँ सँग बनाएर खाऊ होइन।
अँ अँ,
तिम्रो ज्वरो आएको त तिमी भोलि भारी बोक्ने हुन्छौ।
यति खाएपछि म तङ्ग्रिन्छु त।
किन नतङ्ग्रिनु, म हिँडेँ अहिले।
ल ल ल, मसला पिनिहालेँ, भुटुन्नी तातिहाल्यो। अब कस्तो रहेछ सुकुटी चाहिँ हेर्नु पर्यो। बसेर फुकाउनु पर्यो पोको। ल हेर त, खसीको सुकुटी भने के चाहिँ लिएर आइदियो होला यो? ल सुकिया साग उप लिएर आएको खै ल्याउनु पर्ने। यस्तो यो चतुरीले गर्नु गर्नु मलाई कति चाहिँ उल्लु बनाएको। ल त्यसैलाई लडिदिन्छु फेरि त म। अब पैसा मेरोमा आएर लिएर आउँछु।